अब आउँदै हुनुहुन्छ हाम्रो संगठनका पूर्व अध्यक्ष कमरेड लेखनाथ न्याैपाने।
सम्मेलन उद्घाटन कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि आदरणीय पार्टी अध्यक्ष, आदरणीय पार्टीका सबै नेतृत्वका कमरेडहरू, सबै पूर्व विद्यार्थी अध्यक्ष लगायत नेतृत्वका कमरेडहरू, आदरणीय बेनोजको आमा र यो कार्यक्रममा सहभागी तपाई आयोजक र प्रतिनिधि सबै विद्यार्थी साथीहरू, म न्यानो अभिवादन पेश गर्न चाहन्छु। तीनवटा विषयवस्तुमा यो सम्मेलनको सन्दर्भमा म तपाईहरुसँग छलफल गर्न चाहन्छु र त्यो छलफल नै सम्मेलन सफलताको शुभकामनाको अर्थमा बुझ्नका निम्ति म विनम्रतापूर्वक आग्रह गर्छु। पहिलो, नेपाली राजनीतिक आन्दोलन जसले आमूल परिवर्तन, समाजको र मुलुकको आमूल परिवर्तनको उद्देश्यसहित सञ्चालित भयो र त्यो आन्दोलनमा नेतृत्वका कमरेडहरू, कार्यकर्ता, जनता धेरै ठुलो रगत, पसिना र आँसु सहित हामी यो ठाउँमा आइपुगेका छौँ। जे चिज हामीले प्राप्त गरेका छौँ यो चिज आंशिको पूर्णतातिर हामी जानका निम्ति नेपालका युवाहरूले, नेपालका विद्यार्थीहरूले, तपाई हामी पछिल्लो पुस्ताले कसरी सोच्छौँ त्यो आन्दोलन त्यही अनुसार निर्भर हुने हुनाले हामी कसरी सोच्छौँ एकचोटि गम्भीरतापूर्वक छलफल गर्नुपर्नेछ। मान्छे कति छन् को आधारमा पार्टी बन्छ कि बन्दैन होइन, त्यहाँ जम्मा भएका मान्छेहरूले कसरी सोच्छन् भन्ने आधारमा पार्टी बन्छ कि बन्दैन, आन्दोलन बन्छ कि बन्दैन भन्ने विषयवस्तुको निर्धारण हुन्छ। त्यसकारण आजका युवाहरूले, आजका विद्यार्थीहरूले र पछिल्लो पुस्ताले कसरी सोच्छ, कसरी दृष्टिकोण निर्माण गर्छ, समाजलाई कसरी बुझ्छ, आन्दोलनलाई कसरी बुझ्छ र त्यसमा आफूलाई कसरी हेल्याउँछ, यो आधारमा आन्दोलन कसरी अगाडि जान्छ भन्ने विषयवस्तुको निर्धारण हुन्छ। त्यसकारण युवा विद्यार्थी साथीहरूलाई म विनम्रतापूर्वक, सक्रियतापूर्वक एउटा छलफलमा सहभागी हुनका निम्ति म आग्रह गर्छु। गणतन्त्रात्मक संसदीय व्यवस्था हाम्रो अन्तिम उद्देश्य होइन, हामी यसमा टेकेर अगाडि जानका निम्ति तयार छ कि छैनौँ, यही प्रश्न हो। यो संसदीय गणतन्त्र हो। संसदीय गणतन्त्रले हाम्रो वर्गको टोटल मुक्तिको सपनालाई सम्बोधन गर्न सक्दैन। हामी यसमा टेकेर अगाडि जाने हिम्मत गर्यौं, हाम्रा घेराहरू, हाम्रा विरुद्ध भएका घेराहरू, प्रतिघेराहरू थुप्रै छन् अन्तर्राष्ट्रिय र राष्ट्रिय हिसाबले, त्यसलाई तोडेर हामी अगाडि जान सक्छौँ। होइन यति हो भन्ने हो भने त्यही घेरामा हामी पर्छौँ र हाम्रो आन्दोलन कमजोर हुने मात्र होइन, हामी सबै सिद्धिन्छौँ। यही विकल्पको बारेमा गम्भीरतापूर्वक यो सम्मेलनको सन्दर्भ मात्र होइन, सम्मेलनबाट फर्केर गइसके पछाडि पनि एकचोटि गम्भीरतापूर्वक छलफल गर्नका निम्ति म विनम्रतापूर्वक आग्रह गर्छु। पहिलो। दोस्रो, अहिले नेपाली समाजको मुख्य दुश्मन भनेको दलाल पुँजीवाद हो। दलाल पुँजीवादलाई हामी कसरी बुझ्छौँ, दलाल पुँजीवादका विरुद्ध हामी कस्तो दृष्टिकोण बनाउँछौँ र त्यसका विरुद्ध लड्छौँ, नेपाली समाजको अगाडिको चित्र त्यसमा निर्भर हुन्छ। हामी आफै, मेरो विचारमा त्यो सम्भव छैन, तर कतै कतै अलिअलि चित्र देखिन खोज्छ, आंशिक चित्रहरू देखिन खोज्छन्। हामी आफै दलाल पुँजीवादका सदस्यहरू हुन खोजेका हौँ कि कतै कतै प्रश्न उठेको छ। म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, दलाल पुँजीवादका विरुद्ध लड्ने हामीलाई दृष्टिकोण चाहिएको छ, हामीलाई विचार चाहिएको छ, हामीलाई योजना, सङ्गठन र योजना चाहिएको छ। दलाल पुँजीवादका विरुद्ध लडेर हामी विजयी भएनौँ भने हामी अगाडि जान सक्दैनौँ। दलाल पुँजीवादले चौतर्फी घेरा कसिराखेको छ। तपाईँ विद्यार्थी साथीहरूलाई म अझ बढी अनुरोध गर्न चाहन्छु, दलाल पुँजीवाद अथवा त्यसको अर्को रूप उदार पुँजीवादले आज शिक्षा क्षेत्र, आज स्वास्थ्य क्षेत्र, आज जनताको जनजीवन थिलथिलो बनाएको छ। हामी के गर्छौँ, हामी के गर्छौँ, यही हो प्रश्न। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, दलाल पुँजीवादका विरुद्ध लड्ने हो भने र हामी विजयी हुने हो भने सबभन्दा पहिला बाहिरका दुश्मन किटानी गरिसकेपछि हामी भित्रका खराबीहरूका विरुद्ध लड्न सक्नुपर्छ। हामी सक्छ कि सक्दैनौँ? हामी भित्रका खराबीका विरुद्ध लड्न सक्छ कि सक्दैनौँ? हामी सक्यौँ बाहिरका दुश्मनलाई पराजित गर्न सक्छौँ। हामी भित्रै लड्न सकेनौँ, भित्रै हामी चाकरीमा रमायौँ, भित्रै हामी दलाल पुँजीवादका एजेन्ट बन्यौँ। हामी बाहिरका शत्रुसँग लड्न सक्दैनौँ, कदापि सक्दैनौँ। त्यसकारण बाहिरका शत्रुसँग, दलाल पुँजीवादसँग लड्नका निम्ति हामी भित्रका खराबीहरूका विरुद्ध लड्न सक्नुपर्छ। म विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँ प्रतिनिधि साथीहरू, तपाईँ नेतृत्वका साथीहरू, तपाईँहरूले एउटा प्रतिबद्धता यहाँबाट जाहेर गर्नुपर्छ। आगामी दिनमा किन दलाल पुँजीवादले या उदार पुँजीवादले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र कमजोर बनायो? आज मणिपाल कलेजको छतबाट एउटा सर्वसाधारण नेपाली उपचार गर्न नपाएर हाम फालेर आत्महत्या गरेको छ। आज टिचिङ हस्पिटलबाट त्यसरी नै मृगौला प्रत्यारोपण गर्न नसकेर हाम फालेर आत्महत्या गरिराखेको छ। हामी कम्युनिस्ट छौँ, तर वामपन्थीको चरित्रबाट हामी हुने खतरातिर छौँ। हामी कसरी हेर्छौँ यो विषयवस्तुलाई? त्यसकारण मैले तपाईँहरूलाई विनम्रतापूर्वक ध्यान आकर्षण गरेको कुरो कहाँ हो त भन्दा, आज हरेक नेपाली जनताका छोराछोरीले पढ्ने शिक्षण संस्थाका ठिक अगाडिपट्टि उदार पुँजीवादी अर्थव्यवस्थाभित्र नयाँ शैक्षिक विशाल बजारहरू खडा गरिएको छ। जनताका छोराछोरीहरू पढ्ने क्याम्पसहरू, विश्वविद्यालयहरू, स्कुलहरू सुकेनासो लागेको जस्ता भएका छन् र उदार पुँजीवादको संरक्षणबाट बनेका शिक्षण संस्थाहरू असनका साँडे जस्ता छन्। हामी के गर्छौँ अब? तपाईँलाई थाहा छ, पद्मकन्या कलेजको नजिकै अर्को काठमाडौँ मोडेल कलेज छ। पद्मकन्या कलेज आज सुकेनासो जस्तो लागेको बसेको छ। काठमाडौँ मोडेल कलेज आज असनको साँडे जस्तो छ। त्यो सडकभरि त्यसैका विद्यार्थी मात्रै हुन्छन्। अस्कल क्याम्पस अगाडि अर्को एउटा निजी साइन्स कलेज छ। अस्कल क्याम्पसमा विद्यार्थी छैनन्, तर त्यो अगाडिपट्टिको निजी कलेजमा विद्यार्थीहरू अटाइ नअटाइ छन्। हामी के गर्छौँ? त्रिभुवन विश्वविद्यालय गत 3 वर्षमा 18,000 विद्यार्थीबाट 4,000 विद्यार्थीमा झरेको छ। त्रिभुवन विश्वविद्यालय विघटन हुने दिशातिर जाँदैछ। हामी दलीय आधारमा पदाधिकारी नियुक्ति गर्छौँ र विश्वविद्यालय तहस नहस बनाउँछौँ। विद्यार्थी सङ्गठनले, त्यसको नेताले, त्यसको कार्यकर्ताले दलीय आधारमा विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्न हुँदैन भन्ने विषयवस्तुहरू दृढतापूर्वक आवाज गुन्जायमान गर्न सकेको छैन। म ठोकेर भन्छु, काङ्ग्रेसी एमाले के गरेको छैन मलाई थाहा छैन, माओवादीको तर्फबाट विश्वविद्यालय लगायतका राजनीति नियुक्ति खाने मान्छेहरूले पार्टीका निम्ति र विश्वविद्यालयको स्तर उन्नति गर्नका निम्ति खास काम गरेका छैनन्, आफ्नो स्ट्याटस बढाएका छन् र जागिर खाएका छन्। त्यसैका निम्ति हो हामीले रगत पसिना बगाएको होइन। त्यसकारण त्यो प्रतिपक्षीय आन्दोलनको भूमिकामा तपाईँ उठ्न सक्नुभयो भने मेरो विचारमा नेपालमा विद्यार्थी आन्दोलन क्रान्तिकारी विद्यार्थी आन्दोलनभन्दा अरू निकै फुच्चे हुनेछ, निकै फुच्चे हुनेछन्। तर हामीले यो मुद्दा छोड्नु हुँदैन, हामीले त्यो नैतिकता छोड्नु हुँदैन। नरेन्द्रजी अध्यक्ष हुनुहुन्छ, अब अर्को कोही साथी अध्यक्ष आउनुहुन्छ होला। म तपाईँ मार्फत सबै प्रतिनिधिहरूलाई अनुरोध गर्छु, तपाईँ फलानुलाई भिसी, फलानुलाई डिन, फलानुलाई क्याम्पस भनेर पार्टीका नेताहरूको बिचमा नजानुहोस्, कोही पनि नजानुहोस्। प्रतिपक्षीय आन्दोलनको भूमिका त्यहाँनिर बच्छ। तपाईँ फलानु कलेजलाई सम्बन्धन दिन पर्यो, फलानुको कलेजलाई सम्बन्धन दिनका निम्ति विश्वविद्यालय पदाधिकारीमा नजानुहोस्। पछिल्लो रामपुर क्याम्पसको घटनासँग सिक्नुहोस्। 100 किलोमिटर वरिपरि 12वटा निजी कृषि कलेज खोल्दैछन्। त्यसपछि अहिलेको रामपुर कलेज अहिलेको अस्कल जस्तै पिके जस्तै हुनेवाला छ। हामी कसरी सोच्छौँ? हामी कसरी सोच्छौँ? त्यही गैँडाकोट पारिपट्टि, चितवनको पारिपट्टि गैँडाकोटमा 4वटा कृषि कलेज खोज्ने गरी अहिले सम्बन्ध दिँदैछ। त्यसो गर्दा रामपुर कृषि कलेज के हुन्छ? तपाईँ एकचोटि गम्भीरतापूर्वक सोच्नुहोस्। यस्ता तमाम विषयवस्तु छन्। तपाईँ, म नेविसङ्घलाई भन्दिनँ, कम्तीमा वकिलहरूले निजी कलेजहरूको, निजी स्कुलहरूको मालिक बन्न पाइँदैन। त्यो दलाल पुँजीवादको चाहिँ अवशेष हो, पाइँदैन। तपाईँ स्टारवाला स्कुलहरूमा जस 5 स्टार, 6 स्टार, 7 स्टार छन्, त्यो स्टारहरूमा बच्चा पढाउनका निम्ति सङ्गठनको अख्तियार दुरुपयोग गर्न पाइँदैन। आन्दोलन त्यसरी कमजोर भएको छ। एउटा शिक्षा दलालले मेरो छोरो पढाइदियो भने त्यो शिक्षा दलालसँग मैले नेतृत्व गरेको आन्दोलनले सिधा सिधा लड्न सक्दैन, त्यही कमजोर हुन्छ। त्यो नैतिकतामा हामी टिक्न सक्दैनौँ। हाम्रो आन्दोलन त्यसैमा निर्भर हुन्छ। म अन्तिममा विनम्रतापूर्वक आग्रह गर्छु, यो सम्मेलन नीति, विधान र नेतृत्व तीनवटा चिजको फैसला गर्ने सम्मेलन हो। यदि कार्यविधिले निर्वाचन मार्फत नेतृत्व चयन गर्ने बाटो खुलाइदिएको सन्दर्भमा नीति र विधानको सम्मेलन अर्कै गर्नुपर्छ, नेतृत्व चयन गर्ने सम्मेलन अर्कै गर्नुपर्छ। एउटै सम्मेलनले दुईटा चिज सम्बोधन गर्न सक्दैन।
सक्दैन। त्यसकारण यो दुई तरिकाबाट हामी जानुपर्छ। पहिलो। दोस्रो, प्रत्यक्ष निर्वाचनबाट निर्वाचन समिति चुन्ने हुँदा नीतिगत हिसाबले खुलाइदिन पर्ने कामहरू पार्टी लिडरहरूले खुलाइदिन पर्यो। तर विद्यार्थीहरूको चुनावमा पार्टी लिडरहरू विद्यार्थी नेता भएर आइदिनु भएन। त्यसो हुँदैन भने पार्टीको महाधिवेशनबाट विद्यार्थीको केन्द्रीय समिति पनि टुङ्ग्याइदिउँ, त्यही एउटा एजेन्डा बनाऊ। होइन भने विद्यार्थीहरूलाई स्वतन्त्रतापूर्वक आफ्नो नेतृत्व छान्नका निम्ति नीतिगत हिसाबले गाइडलाइन्स गर्ने कुरो यो पार्टीको जनवर्गीय सङ्गठन हुनुको नाताले ठिक छ। त्योभन्दा बढी गर्न थालियो भने पार्टीको महाधिवेशन हुन्छ, नेताहरू नेताहरू भिन्ने हुन्छ। जब नेताहरू नेताहरू एउटा जनवर्गीय सङ्गठनको सम्मेलनमा हामी भिड्यौँ भने काङ्ग्रेस र एमाले भन्दा हामी फरक हुँदैनौँ। अनि त्यसपछि भित्र र बाहिरका शत्रुहरूका विरुद्ध हामी लड्न सक्दैनौँ। तपाईँ प्रतिनिधि जो मतदाता साथीहरू हुनुहुन्छ, तपाईँ विवेक प्रयोग गर्नुहोस्। तपाईँ भेडा बाख्रा होइन। तपाईँ भेडा बाख्रा हो भने मेरो विचारमा अखिल क्रान्तिकारी यो गौरवपूर्ण सम्मेलनको प्रतिनिधि हुने हैसियत राख्नुहुन्न। कयौँ साथीहरूले को मैले देखिराखेको छु प्रत्यक्ष अप्रत्यक्ष, हामी अलिकति विवेक गुमाएर, जिम्मेवारी गुमाएर अरू गतिविधिहरूमा संलग्न भइराखेका छौँ। त्यो निकै नै अशोभनीय छ। त्यसकारण म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, नेपाली कम्युनिस्ट आन्दोलनलाई ठिक दिशा दिनका निम्ति अघिल्लो पुस्ताले जुन प्रकारको योगदान र नेतृत्व गर्यो, पछिल्लो पुस्ताले त्यसैलाई निरन्तरता र अरू उपलब्धि हासिल गर्नका निम्ति एउटा जिल्लाबाट, एउटा विश्वविद्यालयबाट, एउटा कलेजमा ब्याचलर्स पढेको विद्यार्थीले म मेरो निम्ति होइन, मेरो परिवारको निम्ति होइन, मेरो आफन्त र नातागोताको निम्ति होइन, म मेरो मुलुक र मेरो समाजको निम्ति चप्पल लगाएर झोला बोकेर म काम गर्न तयार छु भन्ने कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ? या होइन यो राजनीति देखाइ खाने भाँडो कमाउन पर्छ, जग्गा दलाली होस् कि क्याम्पस सम्बन्धन दिने होस् कि सरुवा होस् कि बढुवा होस् कि या पिए भएर होस्, कमाउनु पर्छ, त्यसपछि देखा जाएगा भन्ने हो भने अवसान त्यहीँबाट सुरुवात हुन्छ। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, एउटा जिल्लाबाट 5 जना योद्धाहरू चप्पल लगाएर झोला बोकेर मेरो व्यक्तिगत जीवनभन्दा म मुलुकको निम्ति सोच्ने गरी काम गर्छु भन्ने 5 जना एउटा जिल्लाबाट तयार हुनुहोस्। यो आन्दोलनलाई दृढतापूर्वक अगाडि लिएर जान सकिन्छ र बाहिरका चाहिँ हाम्रा शत्रुहरूलाई फाँडेर हामी विजयी हुन सक्छौँ। यही अर्थमा यो सम्मेलन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।